ज्यान जोखिममा छ, अहिले मार्छु भरे मार्छु त भनिराखेकै छ त, अहिले मुद्दा लाउँछु भरे मुद्दा लाउँछु गरिराखेकै छ त, खोजी खोजिकन घरमा आगो लगाइदिइराखेकै छ त। सबै प्रकारका ठगहरू, लुसिफरहरू धाक नलगाए हुन्छ। नेपालका युवाहरू अलिकति बाटो बिराउन खोजिया छन्। हामीले भन्नुपर्छ, कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन्। कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ। दुनियाँको पैसा, हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ फाल्छौँ, नेपालीको सरकार बन्छ। अहिले त यति ठुलो हमला भयो कि सरकार अपदस्थ गर्नेदेखि लिएर आगो लगाउनेदेखि लिएर मुलुक जलाउनेदेखि लिएर मुलुक जलाउनेहरू गर्वका साथ जलाए, हामीले गरेका हौँ, हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिनेले हाम्रो घर बनाउनु पर्दैन। जलाएका घरहरू क्या जिम्मा लिने भने हाम्रा घर जलाएको रहेछ त उनीहरूले, हामी जिम्मा लिन्छौँ भनेपछि त्यो घर बनाउनु पर्दैन। त्यसको तल कमेन्ट कस्तो छ भने हाम्रा बच्चा बच्चीहरू मारेको छ, यसका बच्चा बच्ची कहाँ पढ्छ के गर्छ पत्ता लगाएर मार्नुपर्छ। कहाँ पुग्यो नेपाली समाज? कहाँसम्म अधम भयो नेपाली समाज? यी छौडा कसले खेलाइराखेको छ यहाँ? अचम्मको। नेपालमा नेपालीको सरकार हुनुपर्छ। नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो स्वतन्त्र राष्ट्र हो र यहाँ नेपाली सरकार हुनुपर्दछ, विदेशीको पपेट सरकार होइन। नेपालीको सरकार हुनुपर्दछ भन्नेका घर घर छानी छानी आगो लगाइएको छ। त्यस्तो भन्ने पार्टीहरू, राजनीतिक शक्तिहरूका कार्यालयहरू आगो लगाइएको छ। नेपालीकै सरकार भएको हुनाले नेपालीको सरकार हुनुपर्छ भन्नेको मनोबल टुटाउन व्यवस्थापिका भवन आगो लगाउने, कार्यपालिका भवन आगो लगाउने, न्यायपालिका भवन आगो लगाउने, नेपालको राष्ट्रिय अर्थतन्त्र नेपाली अर्थतन्त्र हुनुपर्छ भन्ने अरूका उद्योगहरू जलाउने। अहिले व्यापारीहरू भागेर हिँड्नुपर्ने अवस्था छ। नेपालमै उद्योग खोल्ने, नेपालमै रोजगारीका अवसर सिर्जना गर्ने, नेपाललाई राष्ट्रिय अर्थतन्त्रको रूपमा विकास गर्ने प्रयास गर्ने व्यापारीहरूलाई लखेटिएको छ। सम्पत्ति शुद्धिकरण लगाइन्छ, अनेक गरिन्छ। अहिले हामी देखिराखेका छौँ नेपालमा कस्तो शासन छ, कस्तो सरकार छ, दुनियाँमा कस्तो शासन छ, कस्तो सरकार छ, त्यसको प्रतिबिम्ब नेपालमा पनि छ। अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? कुन खालको राजनीतिमा पुग्यो?
मैले भन्न खोजेको आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ? देश कहाँ पुग्यो? हो, यसका विरुद्ध आज पनि सङ्घर्ष छ। हामी नेपालमा नेपाली सरकार बनाउन चाहन्छौँ, अरूको होइन। अरूका सरकार बन्न दिँदैनौँ, बन्यो भने ढाल्छौँ, फाल्छौँ। नेपालीको सरकार बन्छ, नेपालीको सरकार चल्छ। त्यसो भएर आज पनि सङ्घर्ष जारी छ। आजको नयाँ पुस्ताले सचेत हुन जरुरी छ। यो देश, यो सार्वभौम देश, लडेर बनाएको, लडेर बचाएको देश, यो देश नयाँ पुस्ताका लागि, भविष्यको पिँढीका लागि सबभन्दा बढी चाहिएको त उहाँहरूलाई छ नि। हिजो मात्रै पनि एकजनाले भनेछन् फेरि के बत्ती बालेर खोज्दा पनि एमाले भेटिँदैन अब भनेर हिजो पनि भनेछन्। 78 सालमा पनि त्यही भन्थे। पार्टी फुटाएर गएपछि उनीहरू 78 सालमा पनि के भन्थे भने अब टर्च बालेर खोज्दा पनि एमाले भेटिने छैन, त्यही भन्थे। त्योभन्दा पहिले पनि त्यही भन्थे। र यो पार्टी एकताबद्ध हुँदै, भ्रम चिर्दै, सङ्घर्षलाई अगाडि बढाउँदै, सङ्घर्षमा होमिँदै, सफलता प्राप्त गर्दै यो ठाउँमा आइपुगेको छ र यो आन्दोलन एउटा अजेय किल्ला हो भन्ने कुरा देखिन्छ। ज्यान जोखिममा छ, अहिले मार्छु भरे मार्छु त भनिराखेकै छ त, अहिले मुद्दा लाउँछु भरे मुद्दा लाउँछु गरिराखेकै छ त, खोजी खोजिकन घरमा आगो लगाइदिइराखेकै छ त। अहिले सजिलो छ। अनि एमाले भयो भने घरमा आगो लाउँछु भनेको छैन, लागेको छैन। अहिले चाहिँ सजिलो छ र? अहिले पनि सजिलो छैन। अहिले पनि निष्ठा पनि चाहिएको छ, त्याग पनि चाहिएको छ,